अहिले चाहिँ हाम्रो ब्रेकफास्टको टाइम भइरहेको छ। सबैजना ब्रेकफास्ट लिँदै हुनुहुन्छ। यता चाहिँ हाम्रो आजको खानेकुराहरू सबै पाक्दैछ। ब्रेकफास्ट भइसक्यो, अब एकछिनपछि हाम्रो खाना हुन्छ। यता डान्स ग्रुप हुनुहुन्छ। साथीहरू, अब हाम्रो चाहिँ सन्तानेश्वरको यात्रा सुरु हुँदैछ। यहाँबाट करिब पुग्न 45 मिनट अनि फर्कन 45 मिनट लाग्छ अरे। हामी चाहिँ जाँदैछौँ। हामी सँगसँगै हजुरहरू पनि हिँड्नुहोला, हाम्रो यात्रा कस्तो हुन्छ हेर्नुहोला है। म अपडेट गराउने नै छु पक्कै पनि। भ्लग भइरहेछ है यहाँ।
हामी सन्तानेश्वरको चाहिँ यात्रा गर्दैछौँ। करिब यो बज्रबाराहीबाट 45 मिनट
कति टाइम लाग्छ अरे यहाँबाट?
यहाँबाट 35 मिनट लाग्छ।
लाग्छ भन्ने जानकारी गराएको छ
35 कि 45?
हामीलाई पनि जानकारी
है।
35 कि 45?
पाउँ न।
35देखि 45 मिनट लाग्छ भन्ने हामीले नि सुनेका छौँ।
35देखि 45 या
त्यहीँ गएपछि कति लाग्दो रहेछ भन्ने जानकारी हामी गराउनेछौँ।
हेरौँ कति लाग्छ होइन, गराउनेछौँ। लगभग 15देखि 20 जनाको टोली हुँदैछ हाम्रो चाहिँ।
यो ग्रुपमा हाल्नु ल। यसरी नै कस्तो आनन्द आउँछ।
पिकनिक स्पोटबाट अब हामी चाहिँ बाहिर निस्किसक्यौँ। यहाँबाट हाम्रो वज्र ए के अरे सन्तानेश्वरको यात्रा सुरु भइसकेको छ।
त्यहाँ जान कति टाइम लाग्छ?
35देखि 45 मिनट रे भन्ने सुन्नमा आछ, अब के हुन्छ थाहा छैन। यो चाहिँ पिकनिक स्पोटको गेट हो।
समय हेरौँ है त कति।
खोइ हामीले त अगाडि सरले बोलाउनु भयो।
हामी कहाँ जाँदैछौँ?
सन्तानेश्वर महादेव दर्शन गर्न जाँदैछौँ।
अनि हामी अहिले छौँ कहाँ?
हामी बज्रबाराहीको परिसरमा छौँ।
गोदावरी नगरपालिकाको कार्यालय यहाँ रहेको रहेछ। हामी आइपुग्यौँ।
नागदह जाने सन्तानेश्वर गएर तलतिर।
हाम्रो फुल हाइकिङ हुँदैछ होइन, करिब 1 घन्टा नै लाग्छ होला है हामीलाई, किनकि हामी सबै हिँड्न सक्दैनौँ।
बाटो अलि उकालो उकालो छ, धेरै सिँढीहरू चढ्नुपर्छ।
राम्रोसँग हिँड्नेलाई चाहिँ 35देखि 45 मिनट भन्छन् होइन।
25 जाँदा त परारी
आउनु है, आउनुहोस् आउनुहोस्।
सन्तानेश्वर मन्दिर
कस्तो लागिरहेको छ तपाईँहरूलाई आज?
धेरै रमाइलो भइरहेको छ।
हो।
अनि हाम्रा अग्रजहरू अगाडि हुनुहुन्छ।
होइन, म त साँच्चीकै
खाएको पचाउनु हो र?
खाएको पचाउनु पनि हिँडेको अलिअलि चाहिँ यता।
म चाहिँ साँच्चीकै सन्तानेश्वरको दर्शन गर्न नै हिँडेको हो।
तपाईँले के माग्न चाहनुहुन्छ सन्तानेश्वरमा?
मैले माग्न के होइन, मागेकोलाई भएकोलाई चाहिँ ठिक होस् भन्नलाई हो, अरू माग्न के
त्यस्तो पनि माग्न पाइन्छ। सन्तानेश्वरमा गएर के माग्नुपर्छ अरे?
सन्तानेश्वरमा भनेको सन्तानको समृद्धि, सन्तानको समृद्धि।
सन्तान प्लस सन्तानको समृद्धि।
सन्तान नहुनेले तिमी जस्तो सन्तान नहुनेले सन्तान, म जस्तो सन्तान हुनेले सन्तानको समृद्धि है।
ओके, let's see.
Let's see what happen.
अब सन्तानेश्वर पुगेर आएपछि सन्तान भयो भने त्यहाँ मागेर पुगेकै हुन्छ।
पुगेको भयो है। ठिक छ। हाम्रो ल मन
को को हुनुहुन्छ सन्तान नभएकोहरू? आउनु है यतातिर।
आउनै सन्तान नभएको
मेरो फलो मी, सन्तान नहुने जतिले मलाई फलो गर्नुहोस्।
सन्तान
सन्तान चाहिँ भइसकेका छन्, तर उनीहरूको चाहिँ समृद्धिको कामना गर्दै लाइफ राम्रो होस् अनि राम्रो लाइन लागुन् होइन, पढेर चाहिँ उच्च ठाउँमा पुगुन्,
अब सन्तानको समृद्धि होइन, लाइफ राम्रो होस् भन्ने हो तपाईँको। हो, जीवन राम्रो होस्, त्यसको लागि तपाईँ सन्तानेश्वर जाँदै हुनुहुन्छ।
आफैमा आफै आत्मनिर्भर भएर बस्न सिकुन्।
सकुन सकुन सिकुन होइन, त्यही त हो नि। सन्तानेश्वर चाहिँ त्यही देखेको डाँडामा रे, हामी चाहिँ अझै तलै छौँ। अब कति बेला पुग्छौँ हेरौँ, कति टाइम लाग्छ होइन। अगाडि चाहिँ हाम्रो दुईजना हाकिम साहबहरू हुनुहुन्छ, किताबखानाको निर्देशक सरहरू। उहाँहरू चाहिँ एकदम रफ्तारमा हिँडिराख्नु भएको छ। हामी चाहिँ अलि हिँड्न नसक्ने पछाडिपट्टि छौँ।
सबै भएको यो मान्छेको हिँडाइ पनि भएन।
Hello bye साथीहरू, हामी चाहिँ नवज्योति मावि गोदावरीको 13मा आइपुग्यौँ। यसलाई चाहिँ झरुबारासी भन्दो रहेछ। अब यहाँबाट चाहिँ सायद हामी यो जङ्गलतिर जानुपर्ने हो, बाटो चाहिँ कताबाट हामीलाई थाहा छैन, सोध्दैछौँ। यतै रहेछ हाम्रो हाकिम साहब, यतै लाग्नुभयो।
आर र ए रहेछ नामै मिलेन। आर र ए रहेछ नामै मिलेन।
मिलाइदिउँला नि त, के भयो, नामै चेन्ज गरिदिउँ न त।
पछि पछि यो केटा के भएको भनेर सकियो गीत। नेपाली पाउडर फ्रीको भन्दै हुनुहुन्छ है यो धुलोलाई चाहिँ। फाइनल्ली हामी चाहिँ अब सन्तानेश्वरको यात्रातिर लागिसक्यौँ। हाम्रो गन्तव्य चाहिँ अब कति छ थाहा छैन, यहाँबाट स्टार्ट भइरहेछ। कस्तो शान्त ठाउँ रहेछ।
तर मन्दिर भगवान्लाई माग्नु हुँदैन।
आउनुहोस् आउनुहोस्,
यहाँ आउँदो रहेछ क्या, यहाँबाट मन्दिर म्याडम, यताबाट तल आउँदो रहेछ खतरा।
राम्रो आउँछ। यस्तो रहेछ है यहाँ चाहिँ, तल झरेर माथि जानुपर्ने। ओ my God,
त्यहाँ र यहाँ मिलिरहेछ, त्यहाँबाट हाँकेर आयो भने एकचोटि माथि आइपुग्नुहोस् है ल।
म चाहिँ यताबाट गएँ। ओहो ओह, सल्लाघारी,
यो बाटो हेर्नु अर्को बाटो हो क्या यो बिचमा मैले त्यही
हामी त्यो उकालो चढ्दा अर्को बाटो आइयो कि के हो है? तर ऊ त्यही छ त। पर्ख पर्ख मायालु,
जानुभयो तर्केर एक नजर नि हेरेन फर्केर।
बाटो त डेन्जर रहेछ।
शर्मेर
जानुभयो तर्केर एक नजर नि फर्केर
यहाँ हेर।
एक नजर नि
अलिकति हिमाली, अलिकति पहाड, अलिकति तराई।
लड्न चाहिँ नलड्नु होला है।
अलिकति तर
सुसेर अल्छी छ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, अल्छी छ क्यारे। लु न, कसको पालो फर्काउनु न, फर्काउनु न, कसको पालो?
अझ अर्को डाँडा त माथि जानु पऱ्यो नि त।
होइन, अघि माथि आएको के भएर तलै झर्नु पर्ने हो भने?
मन्दिर त उ त्यो पारि डाँडा हो नि त, यहाँ होइन नि त।
रोटै रोट आएको भयो नि, यता निस्किने रहेछ। हामी जाँदै गरेको मन्दिर यही हो र यहाँ देखिरहेको रहेछ। मैले त यो रिसोर्ट हो कि सोचिरहेको थिएँ, यही रहेछ सन्तानेश्वर मन्दिर भनेको।
तर फर्किँदा पनि जङ्गलकै खोइ त साथीहरू
आउँदै हुनुहुन्छ।
मलाई कितना भन्नुभयो, त्यही भन्नुपर्छ, सब खिचिदिनु पऱ्यो भन्नु पऱ्यो।
कस्तो तिर्खा लाग्यो। हामी चाहिँ अब सन्तानेश्वर परिसरभित्र छिरिसक्यौँ। पानी पिउँदै हुनुहुन्छ हाम्रो म्यामहरू, अरू चाहिँ यता आउँदै हुनुहुन्छ। चिसो पानी। तपाईँको नाम भेट्नुभयो सर? तपाईँको नाम भेट्नुभयो? अब चाहिँ सिँढी नै सिँढी हो सर? अब यो सिँढी सुरु भएको हो? ए
मन्दिर पस्दाखेरि नै घन्टी बजाउने हो अरे, जाने बेला घन्टी बजाउनु हुन्न भन्दो रहेछ है।
अहिले तल सुन्नु भन्नु पर्थ्यो हजुरले।
होइन, मैले सुनेको तर भक्कै होइन भन्न खोजेको क्या मैले।
नरिवल फुटाउने ठाउँ हो। अब हामी चाहिँ मन्दिर दर्शन गरिसक्यो, फर्किन लागेका छौँ है। साथीहरू भोक पनि लागिसक्यो, बिहानै ब्रेकफास्ट खाएको मात्रै हो। अब फेरि ओह्रालो झर्नु पर्यो है।
ओह्रालो झर्नु पर्यो।
त्यहाँ त्यो जङ्गलबाट जाने।
ल अब हामी फर्किसक्यौँ। सबैभन्दा लास्टमा हामी भइयो है। हाम्रो साथीहरू चाहिँ पुरै सिँढीबाट निस्केर तल पुगिसक्नुभयो। सिँढी नै सिँढी झर्नुपर्ने हुन्छ। प्रमिला म्याम अलिक स्लो हिँड्नुहुन्छ, त्यही भएर म चाहिँ म्यामलाई कुर्दै झर्। फाइनली सन्तानेश्वर पुगेर हामी चाहिँ हाम्रो पिकनिक स्पोटतिर आइसक्यौँ। कोही चाहिँ अगाडि हुनुहुन्छ, कोही पछाडि हुन्छ। हामी यहाँ चाहिँ चार यस्तो थाके जस्तो लागिरहेछ मलाई पनि। अनि अब चाहिँ हामी गएर खाना खान्छौँ। खाना खाएपछि पिकनिक स्पोट चाहिँ हाम्रो यता छ।
ल भन्नु ल अब अलि राखिदिन्छ। कति अगाडिको काले दाइ आए। यता हेर्नु, यहाँ हेर्नु।
खोला बगी जाने होला, लौ न मैया पैसा सम्हाल।
जगन्नाथ सर,
Thank you.
बिना म्याम धेरै ढिला आउनुभयो है। सुन्दै लिनु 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 भयो, लिनु लिनु।
गाँठो कुरा सुन साँचो, माइती छोड्दा आँसु बरर। गाडे सिस्नु तरकारी जागिर खाएको सरकारी, छुँदा तिमीलाई मनै हरर।
माछा माछा त
लगन गाँठो कुरा सुन साँचो, माइती छोड्दा आँसु बरर। गाडे सिस्नु तरकारी जागिर खाएको सरकारी, छुँदा तिमीलाई मनै हरर।
यहाँ हेर, यता हेर्नु न, यहाँ हेर्नु।
सुदन सरले चाहिँ
खाना त खान्छ नि, खाँदैन।
हजुर हेर्नु। कस्तो लागिरहेछ तपाईँलाई पकाउँदा पकाउँदा है? सुजन सर मिठो खानेकुरा बनाउनु भयो है।
त्यो दर्शन सलामा भन्ने थियो नि, दर्शन सलामा भन्ने के छ?
डाउनलोड करिए ओरिजिनल .com से।
अलिकति लाग्छ, अलिक छोडिदिनु न, छोडिदिनु। अलिक लामो होस् न, एक राउन्ड त कमसेकम घुम्नु दिनु, एक राउन्ड त घुम्नु दिनु। गीत बजाइराख्नु जात्रा।
म्युजिकल चेयर हुँदैछ है साथीहरू। यो चाहिँ जेन्ट्सको, हाम्रो सरहरू हुनुहुन्छ सबैजना। को फर्स्ट हुनुहुन्छ हेरौँ, को लकी हुनुहुँदो रहेछ। घुमेर मात्र पाइन्छ के, घुमेर मात्रै। भाग्नु न यता यता, त्यो पाइन्न, भित्रबाट कहाँ पाइन्छ र, भित्रबाट पाइँदैन के। ल कस्तो भित्रबाट छिरेर बसिरह, भित्रबाट छिरेर पाइन्न भनिदिनु न, पाउने हो र। अघिदेखि खेलिरहेछ। उफ धुलो। घुम्नु न, भाग्नु न उताबाट।
दुई दुईजना आउट गरेको।
महेश्वरको तरिका। जानु न, तपाईँ पाउनुहुन्छ के, जानु न, छिटो जानु न। उयो यताबाट जानुभएको नि त उहाँ। आफै कुर्सी बोकेर जानुहुन्छ हेर्नु न। ला।
कुद्नु छिटो। कुद्नु। छिटो सर्नु न, कुद्नु न। ए, आउनु महेश, यहाँ आउनु भन्दै थिएँ मैले। कोही नबस्नु न भित्र, कुर्सी तान्नु भयो के कतिजनाले कुर्सी तान्नु भयो के, त्यो कुर्सी तानेपछि त्यस्तो गर्नुहुन्न के, मतलब एउटा हिँड्दै आउँदा अर्कोले कुर्सी तानेपछि त अर्कोमा पुग्छ नि त। पाइन पाइन पाइन, बिचबाट पाइन्न के। अब त यति थोरै आउँदा। सुदन सर, सुदन सर।
चाहिँ लगभग हामी पिकनिकको अन्तिमतिर आइपुगेका छौँ। हामीसँग समय पनि धेरै छैन। अब चाहिँ हामीले खाना खान्छौँ, त्यसपछि चाहिँ फर्किन्छौँ। त्यस्तो भइरहेको छ। यो चाहिँ मेबी लास्ट डान्स हुनसक्छ। उहाँ चाहिँ हाम्रो गुरुजी एकदम खतरा डान्स गरिराख्नु भएको छ। अहिले चाहिँ लगभग सबैजना थाकेर बसिराख्नु भएको जस्तो छ। उहाँहरू मात्रै एकदम नाच्न चाहिँ उत्सुक हुनुहुन्छ। अझैसम्म पनि जोस जागर उस्तै छ। मेरोमा ब्याट्री लो।
एउटा कार्यक्रम छ हाम्रो। एकछिन अगाडि हामीले यो म्युजिकल चेयर गरेका थियौँ र त्यसको लागि यहाँ साथीहरू सबैजना मिलेर पुरस्कारको पनि व्यवस्था गर्नुभएको रहेछ। र पुरस्कारको राशि चाहिँ हाम्रो यहाँ राष्ट्रिय किताबखाना निजामतीका निर्देशक सरहरूले प्रति व्यक्ति 300का दरले सहयोग गर्नुभएको हुँदा हामीले पुरस्कार प्रथम, द्वितीय र तृतीयलाई क्रमशः 300, 200 र 100का दरले व्यवस्था गरेका छौँ। र यो पुरस्कार वितरण गरिदिनु हुन चाहिँ हाम्रो
अलि ठुलो स्वरमा भन्नु पर्यो सर।
सन्तोषी सेकेन्ड पनि।
थर्ड पुरस्कार
केमा हो, के हो त्यो?
म्युजिकल चेयरको पुरस्कार के? म्युजिकल चेयरको पुरस्कार हजुरको होइन? सेकेन्ड, लु जानुहोस्। बधाई छ सर, बधाई छ है तपाईँलाई। पुरस्कार के दिनुहुन्छ? पार्टी के खान दिनुहुन्छ?
खाने नि अब 100 रुपियाँको जे जे आउँछ त्यो खाने।
के दिनुहुन्छ? कहिले दिनुहुन्छ?
कहिले खाने भन्नु न?
आजै खाने?
भोलि किताब खानामा खानुपर्छ।
होइन, आजै खाने।
भोलि अफिसमै खाने।
फर्स्ट हो, ए सेकेन्ड है तपाईँ। पार्टी के दिनुहुन्छ? पार्टी। वा सुदन सर बधाई छ।
पार्टी गर्नुपर्छ, पार्टी।
Party party.
भोलि पुरै क्यान्टिन फ्री हुन्छ।
300को 600, 300को 600।
भोलि क्यान्टिन फ्री, भोलि क्यान्टिन फ्री हुन्छ रे, थाहा छ कि छैन? पुरस्कार जित्नेहरूलाई याद होस्।
जाने होला लौ न मैया पैसा सम्हाल, फाले फाले हामीलाई दुःख जति हामीलाई आँसु पुछ्न देऊ न रुमाल।
छानी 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 कस्तो मानी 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 काले काले दाई काले दाई काले दाई काले दाई।
लगन गाँठो कुरा सुन साँचो, माइती छोड्दा आँसु बरर। गाडी सिस्नु तरकारी जाति खाएको सरकारी छुँदा तिमीलाई मन भरर। लगन गाँठो कुरा सुन साँचो, माइती छोड्दा आँसु बरर। गाडी सिस्नु तरकारी।